प्रधानमन्त्री बालेन शाह र भारतीय स्थल सेना अध्यक्ष धीरज सेठबीच भेटवार्ता। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले बोलाउनुभयो केन्द्रीय समिति बैठक। रासोपामा गुटका उम्मेद्वार खारेज, स्थानीय तहको उम्मेद्वार छनौट दुई चरणमा। प्रधानमन्त्री बालेन शाहले पीडा सुनेनन् भन्दै मानव अधिकार आयोगमा सहकारी र लघुवित्त पीडितको धरना। प्रधानमन्त्री बालेन शाहलाई नेकपाका सांसद वर्षमान पुनको सुझाव, आफ्ना मन्त्रीहरूलाई कन्ट्रोल गर्नुहोस्। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डको चेतावनी, संविधान भन्दा दायाँ बायाँ लागे तपाई आफै सकिनुहुन्छ। एमालेमा के हुने हो, आवाराहरूले के के गर्न थाले भन्ने सुन्नमा आइरहेको छ, नेकपाका सहसंयोजक माधव नेपालको भनाई। पुराना संरचनाले भार थेग्न नसक्दा पटक पटक बिजुली गएको हो, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री विराज भक्त श्रेष्ठको स्पष्टोक्ति। प्रधान न्यायाधीशको अध्यक्षतामा संविधान संशोधन सुझाव आयोग गठन गर्न काङ्ग्रेसको माग। बागमतीमा सरकार गठनका लागि अन्य दलसँग वार्ता गर्न एमाले बनाए समिति। बागमतीमा एमाले दलको नेतामा जेएन कायमै, मुख्यमन्त्रीमा किरणलाई अघि सारिने। संसद र संसदीय समितिमा देखिएका अमर्यादित गतिविधिसँग काङ्ग्रेस असहमत। मंगलबारबाट महाधिवेशन प्रक्रिया औपचारिक रूपमा प्रारम्भ भएको नेपाली काङ्ग्रेसका सभापति गगन थापाको आह्वान। काङ्ग्रेसले भन्यो, अदालतप्रति सम्मान छ, पार्टी विघटनबाट जोगाउन महाधिवेशन रोक्न सक्दैनौ। नेपाली काङ्ग्रेसका सुदूरपश्चिम प्रदेश सभा सदस्य प्रकाश बहादुर देउबा बैठकमा अनुपस्थित भएपछि पदमुक्त। संसदको राज्य व्यवस्था समितिले अख्तियारका पदाधिकारीलाई छलफलमा बोलायो। रासपाकी सांसद आशिका तामाङको व्यवहारप्रति रासपाकै सांसद स्मृति सेन्चुरीको आपत्ति, आचरण सच्याउन सुझाव। सहयोगी देशहरूको कडा आलोचना गर्दै ट्रम्प इरानले देखायो सैन्य शक्तिको सीमा। एथलेटिक्स खेलाडीको लक्ष्य कीर्तिमान बनाउनेदेखि नयाँ पुस्तालाई प्रेरित गर्नेसम्म। र आजको हेल्थ टिप्समा सर्पले टोकिहाले के गर्ने के नगर्ने यस सम्बन्धी जानकारी। दर्शक महानुभाव नमस्कार, म विमला प्राजुली। आज मिति विक्रम सम्वत 2083 साल भदौ महिनाको 3 गते बुधबार, नेपाल सम्वत 1146 सन् 2026 अगस्त 19। आज राष्ट्रिय सूचना दिवस। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचारहरू सुरु गरौँ। प्रधानमन्त्री शाह र भारतीय प्रधान सेनापति सेठबीच भेटवार्ता भन्ने प्रसङ्गबाट। प्रधानमन्त्री बालेन शाह र भारतीय स्थल सेनाध्यक्ष धीरज सेठबीच भेटवार्ता सुरु भएको छ। उहाँहरूबीच प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा भेटवार्ता भएको हो। प्रधान सेनापति अशोक राज सिगदेलको निमन्त्रणामा सेनाध्यक्ष सेठको टोली गत 31 साउनमा काठमाडौँ आएको थियो। उहाँ सोमबार दिनभर व्यस्त रहनुभयो। बिहान सैनिक मञ्च टुडीखेलमा वीर स्मारकमा पुष्पगुच्छा चढाउनुभयो। टुडीखेलको कार्यक्रम सकिएपछि सैनिक मुख्यलाल जङ्गी अड्डामा भारतीय सेनाध्यक्ष सेठलाई सम्मान तथा गारद ग्रहण गर्नुभएको थियो। त्यसपछि भारतीय सेनाध्यक्ष सेठ र नेपाली सेनाका प्रधान सेनापति अशोक राज सिगदेलबीच शिष्टाचार भेटवार्ता भएको थियो। यो भेटवार्तापछि सैनिक मुख्यालय जङ्गी अड्डामा सेठले वृक्षारोपण गर्नुभएको थियो। त्यसपछि जङ्गी अड्डामै अर्को कार्यक्रम तय भयो, जहाँ भारतीय सेनाध्यक्ष सेठले सैनिक सामग्री र स्वास्थ्य सामग्री नेपाली सेनालाई हस्तान्तरण गर्नुभएको थियो। जङ्गी अड्डाको सोमबारको कार्यक्रम सकेर पूर्व निर्धारित कार्यक्रम अनुसार सेठ राष्ट्रपति कार्यालय शीतल निवास पुग्नु भएको थियो, जहाँ राष्ट्रपति रामचन्द्र पौडेलले सेठलाई नेपाली सेनाको मानार्थ महारथीबाट सुशोभित गर्नुभएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले केन्द्रीय समितिको बैठक बोलाउनु भएको छ। शुक्रबार बस्ने गरी बैठक बोलाइएको महामन्त्री विपिन आचार्यले बताउनुभयो। उहाँका अनुसार बैठक बिहान 11 बजे पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा बस्नेछ। बैठकको कार्यसूचीका सम्बन्धमा आवश्यक गृह कार्य भइरहेको उहाँले बताउनुभयो। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आगामी स्थानीय तह निर्वाचनका लागि उम्मेद्वार छनौट गर्न क्यान्डिडेट क्लब घोषणा गरेको छ। सोमबार सभापति रवि लामिछानेको उपस्थितिमा रासपाले क्लब घोषणा गरेको थियो। क्लब घोषणासँगै रासपाले 460 गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, 3685 वडा अध्यक्ष र 14,740 वटा सदस्यका लागि मात्र आवेदन आह्वान गरेको छ। यस क्लबमा 6 महानगरपालिका, 11 उपमहानगरपालिका, 246 नगरपालिकाका प्रमुख, उपप्रमुख, 3058 वडा अध्यक्ष र 12,232 वटा सदस्यको हकमा आवेदन दिन सकिने छैन। आगामी वैशाखमा हुने 753 स्थानीय तहका लागि 293 प्रमुख, उपप्रमुख, 460 अध्यक्ष, उपाध्यक्ष, 6743 वटा अध्यक्ष र 26,972 वटा सदस्य।
का लागि निर्वाचन हुँदैछ। रासपाले चितवनमा भएको प्रथम महाधिवेशन अगाडि नै स्थानीय तह निर्वाचनको तयारी थालेको थियो। साउन 13 गते बसेको केन्द्रीय समिति बैठकले भदौ 1 गतेदेखि स्थानीय तह निर्वाचनमा उम्मेद्वार बन्न इच्छुक व्यक्तिहरूको लागि क्यान्डिडेट क्लब मार्फत आह्वान गर्ने निर्णय गरेको थियो। पार्टीको उम्मेद्वार छनौट एप आधिकारिक रूपमा खुल्ला गर्दै सभापति रवि लामिछानेले पावर, पहुँच र पैसाको बलमा उम्मेद्वार बन्न खोज्नेको उम्मेदवारी खारेज भएको घोषणा गर्नुभयो। साथै रवि लामिछानेले महाधिवेशनमा एकता समायोजनको काम सबै सकिएका पार्टीभित्र अब कुनै गुट उपगुट नचल्ने स्पष्ट पार्नुभयो। सहकारी तथा लघुवित्त पीडित 5 दिनदेखि पुल्चोक स्थित मानव अधिकार आयोगको प्राङ्गणमा धरनामा छन्। समस्या समाधानको माग राखी नागरिक बचाउ अभियानको नेतृत्वमा धरनामा रहेका उनीहरूले मानव अधिकार प्रवर्धनमा क्रियाशील संयुक्त राष्ट्र सङ्घलाई गुहारेका छन्। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले आफूहरूको मागको व्यवस्था गरेको भन्दै उनीहरूले आन्दोलन स्थलबाटै प्लेकार्ड मार्फत सङ्घका महासचिवको ध्यानाकर्षण गराएका छन्। उनीहरूले बालेनले हामीलाई सुनेनन्, हाम्रो घर छैन, परिवार छैन, नेपालले देखेन, संयुक्त राष्ट्र सङ्घले देखोस् हाम्रो पीडा लेखेको प्लेकार्ड धरना स्थलमा राखेका छन्। उनीहरूले 2082 माघमा तत्कालीन सरकारसँग भएका सहमति पूरा गर्न माग गर्दै आयोगमा गत साउन 29मा ज्ञापन पत्र बुझाएका थिए। ज्ञापन पत्र बुझाएपछि आयोगको कार्यालय बाहिर धरना सुरु गरेका थिए। नेकपाका सांसद वर्षमान पुनले प्रधानमन्त्री बालेन शाहलाई आफ्ना मन्त्रीहरूलाई कन्ट्रोल गर्न आग्रह गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै सरकारका मन्त्रीहरूको गतिविधि नियन्त्रण गर्न प्रधानमन्त्रीलाई ध्यानाकर्षण गराउनुभयो। उहाँले भन्नुभयो, गृहमन्त्रीज्यू आफ्नो निर्वाचन क्षेत्रमा गइराख्नु भएको छ, राम्रो कुरा हो। जनप्रतिनिधि क्षेत्रमा जानु, मतदाताहरूले आफ्नो विगतका प्रतिबद्धताको जवाफ खोज्छन्, तर उहाँले मत फिर्ता लानु भनिराख्नु भएको छ। उहाँले विपदबारे देशभरि के भइराखेको छ सदनमा आएर गृहमन्त्रीले जवाफ दिनुपर्ने बताउनुभयो। उहाँले सरकारसँग ग्यास मल पासपोर्ट बनाउन लागेको लाइनप्रति पनि ध्यानाकर्षण गराउनुभयो। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले संविधानभन्दा बाहिर गएर अभिव्यक्ति नदिन पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई सचेत गराउनु भएको छ। मंगलबार पार्टीको बागमती प्रदेश समितिको एकता बैठकलाई सम्बोधन गर्दै संयोजक प्रचण्डले देउवाको पछिल्लो अभिव्यक्तिप्रति आपत्ति जनाउनु भएको हो। नेपाली काङ्ग्रेसका पूर्व सभापति समेत रहेका देउवाले आइतबार इतर समूहद्वारा आयोजित भेलालाई समापन गर्ने क्रममा म हिन्दू हुँ भन्ने अभिव्यक्ति दिनुभएको थियो। सो भेलाले संविधानको मर्म विपरीत हिन्दू धर्मको पक्ष पोषण हुने गरी निर्णय समेत गरेको थियो। देउवाको अभिव्यक्ति र काङ्ग्रेस इतर समूहको 5 बुँदे निर्णयतर्फ इङ्गित गर्दै प्रचण्डले संविधान विरोधी गतिविधि र अभिव्यक्ति नदिन सचेत गराएको जानकारी पार्टी नेता हिमाल शर्माले बताउनुभयो। बैठकमा प्रचण्डको भनाई उद्धृत गर्दै शर्माले भन्नुभयो, संविधानभन्दा दायाँ बायाँ लाग्नुभयो भने तपाई आफै सकिनुहुन्छ र देश पनि दुर्घटनामा पर्छ। आफैले बनाएको संविधान विपरीत निर्णय र अभिव्यक्ति नदिनुहोला। सम्बोधनका क्रममा संयोजक प्रचण्डले बालेन्द्र शाह नेतृत्वको वर्तमान सरकार संविधान, लोकतन्त्र र व्यवस्था विपरीत अगाडि बढेको आरोप लगाउँदै सडक आन्दोलनका लागि तयार रहन कार्यकर्ताहरूलाई अपिल गर्नुभयो। वर्तमान सरकार बनेपछि बेतीतिर भ्रष्टाचार बढेको तथा मिडियामाथि प्रहार गरेर आवाज दबाउने काम भइरहेको उहाँको आरोप थियो। नेकपाका सहसंयोजक माधव नेपालले नेपाली काङ्ग्रेस कतिखेर विभाजित हुने ठेगान नभएको टिप्पणी गर्नुभएको छ। बागमती प्रदेश कमिटिको बैठकलाई सम्बोधन गर्दै एमाले भित्र पनि बिजोग अवस्था रहेको बताउनुभयो। उहाँले नेपालको राजनीतिमा अहिले आफ्नो पार्टीको भूमिका अझ विशेष महत्त्वपूर्ण रहेको बताउनुभयो। उहाँले भन्नुभयो, काङ्ग्रेस पार्टी कतिखेर विवादित हुने हो ठेगान छैन। एमाले पार्टीको के हुने हो, ती हुलियाहरूले आवाराहरूले के के गर्न थाले भनेर सुन्नमा आइरहेको छ। त्यहाँको पनि बिजोग छ। राप्रपा पार्टी पनि फुटिसकेको स्थितिमा पुगेको छ। उहाँले मधेसवादी दल आफ्नो अस्तित्व जोगाउनका लागि नै अप्ठ्यारो अवस्थामा पुगिसकेको बताउनुभयो। राष्ट्रिय राजनीतिमा पनि नेकपाले भूमिका खेल्न सक्ने बताउनुभयो। उहाँले प्रदेश सरकारमा जान इच्छुक नभए पनि बाध्यताले जानु परेको बताउनुभयो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठले नेपालमा विद्युतका पुराना संरचना रहेकाले पटक पटक बिजुली जाने गरेको स्पष्टीकरण दिनुभएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै उहाँले अब विद्युत संरचना सुधार र सुदृढीकरणलाई प्राथमिकता दिएको बताउनुभयो। सरकारसँगको समन्वयमा नेपाल विद्युत प्राधिकरणले प्राथमिकताका साथ वितरण प्रणालीमा काम गरिरहेको उहाँले बताउनुभयो। सोही अनुसार विद्युत मर्मत सम्बन्धी सार्वजनिक सूचना जारी गरेर काम गर्ने गरेको उहाँको भनाइ छ। उहाँका अनुसार गत आर्थिक वर्षमा नेपालले 10 अर्ब 55 करोड बराबरको विद्युत आयात गरेको थियो। अहिले विद्युत उत्पादन चुनौती नरहेको तर वितरण र प्रसारण मुख्य चुनौतीको रूपमा रहेको उहाँले औल्याउनुभयो। देशका विभिन्न स्थानमा भोल्टेजको उतार चढावबारे अध्ययन गर्न समिति गठन गरेको र देशका विभिन्न क्षेत्रमा ट्रिपिङ समस्याबारे बुझेर समितिले प्रतिवेदन दिइसकेको उहाँले जानकारी दिनुभयो। सो प्रतिवेदन कार्यान्वयन गर्न प्राधिकरणलाई निर्देशन दिएको उहाँको भनाइ छ। अहिले आन्तरिक खपतमा तीव्र वृद्धि भइरहेको भन्दै उहाँले पुराना र न्यून क्षमताका संरचनाले भार थेग्न नसक्दा पटक पटक बिजुली जाने गरेको समस्या विद्यमान रहेको उहाँले बताउनुभयो। नेपाली काङ्ग्रेसले संविधानको आधारभूत मूल्यहरूको संरक्षण गर्दै समसामयिक सुधारका लागि सर्वोच्च अदालतका अवकाश प्राप्त प्रधान न्यायाधीशको अध्यक्षतामा संविधान संशोधन सुझाव आयोग गठन गर्न माग गरेको छ। काङ्ग्रेस केन्द्रीय कार्यसमिति बैठकले समसामयिक सुधारका लागि सर्वोच्च अदालतका अवकाश प्राप्त प्रधान न्यायाधीशको अध्यक्षतामा संविधान संशोधन सुझाव आयोग गठन गर्न माग गरेको हो। काङ्ग्रेसले संविधानका उपलब्धिको रक्षा गर्दै लोकतन्त्रलाई थप उन्नत बनाउन संविधान संशोधनका लागि आवश्यक पहल कदमी र अग्रसरता कायम राख्ने पनि बताएको छ। संविधान गतिशील दस्तावेज भएको र बदलिदो आवश्यकता अनुसार संशोधन पनि हुने भन्दै काङ्ग्रेसले संविधान संशोधन जस्तो गम्भीर विषयमा नागरिकको अपनत्व, अधिकार, प्रतिनिधित्व र राज्यप्रतिको विश्वास जोडिनुपर्ने पनि बताएको छ। नेकपासँग सत्ता गठबन्धन गरेर सरकारको नेतृत्व गर्न लागेको नेकपा एमाले बागमती सरकारमा बहुमतका लागि साना दलसँग पनि सहकार्य गर्नुपर्नेछ। यसका लागि एमाले मुख्यमन्त्रीका लागि किरण थापालाई अघि सारेको छ। प्रदेश संसदीय दलको नेतामा जगन्नाथ थपलियालाई निरन्तरता दिँदै मुख्यमन्त्रीमा थापालाई अघि सार्ने निर्णय मंगलबारको संसदीय दलको बैठकले गरिसकेको छ। मुख्यमन्त्रीमा अघि सारिएका थापाकै संयोजकत्वमा एमाले अन्य दलसँग वार्ताका लागि समिति बनाएको छ। थापाको संयोजकत्वमा भरत थापा, केशव पोखरेल, भारती पाठक र डाक्टर दिनेश चन्द्र देवकोटा रहने गरी समिति बनाएको हो। बागमती प्रदेश सभा 104 सदस्यीय छ। यो अङ्कगणित अनुसार सरकार गठनका लागि 53 जनाको सदस्यको बहुमत पुर्याउनु पर्ने हुन्छ। बागमती प्रदेश सभामा काङ्ग्रेस 36 सिटसहित सबैभन्दा ठूलो दल छ। नेकपाको 36 सिट, नेकपा एमालेको 25 सिट उपसभामुख सहित छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको 12, नेपाल मजदुर किसान पार्टीको 3 र हाम्रो नेपाली पार्टीको 2 सिट छ। राप्रपाले यहाँ तटस्थ बस्ने निर्णय गरिसकेको छ। एमाले र नेकपा मिलेर 51 सांसदका साथ सरकार बनाउँदा 2 सिट अपुग हुन्छ। एमालेकी अप्सरा चापागाई उपसभामुख रहेकाले सरकार गठनको प्रक्रियामै बहुमत पुर्याउन साना दलको साथ अपरिहार्य बनेको छ। नेकपा एमाले बागमती प्रदेश संसदीय दलको बैठकले दलको नेता जेएन थपलियालाई कायम राख्ने तर मुख्यमन्त्रीमा किरण थापालाई अघि सार्ने निर्णय गरेको छ। मंगलबार बागमती प्रदेश पार्टीको अध्यक्ष, उपाध्यक्ष, इन्चार्ज सहित सहमतिका लागि बैठक बसेको थियो। संसदीय दलको बैठकमा किरण थापालाई मुख्यमन्त्री बनाउने गरी थपलियाले नै प्रस्ताव गरेको प्रदेश उपाध्यक्ष दावा दोर्जे लामाले जानकारी दिनुभयो। गत साता एमाले अध्यक्ष केपी शर्मा ओली निवास गुन्डोमा थपलिया ढलेपछि एमाले अध्यक्ष विरुद्ध सार्वजनिक टिप्पणी भएको थियो। त्यसपछि 16 जना प्रदेश सांसदको हस्ताक्षरसहित थपलियालाई दलको नेता हटाउन प्रस्ताव दर्ता गरिएको थियो। त्यसपछि मंगलबार बसेको दलको बैठकमा एमाले सचिव तथा बागमती प्रदेश इन्चार्ज महेश बस्नेतको उपस्थितिमा बस्ने बैठकमा राजधानी प्रदेश इन्चार्ज डाक्टर राजन भट्टराई, बागमती अध्यक्ष कैलाश ढुङ्गेल, राजधानी अध्यक्ष नारायण सिलवाल सहितका नेता सहभागी थिए। नेपाली काङ्ग्रेसले संसद तथा संसदीय समितिमा देखिएका अमर्यादित गतिविधिप्रति गम्भीर असहमति जनाएको छ। काङ्ग्रेसले जनप्रतिनिधिहरूलाई उच्च राजनीतिक मर्यादा तथा संसदीय संस्कार कायम राख्न आग्रह पनि गरेको छ। केन्द्रीय कार्यसमिति बैठकले गरेका निर्णयहरू सार्वजनिक गर्न काङ्ग्रेसले मंगलबार जारी गरेको प्रेस विज्ञप्तिमा संसदीय मर्यादा, सुशासन र शासकीय जवाफदेहितामा जोड दिएको छ। कार्यपालिकाको शासकीय अराजकता, व्यवस्थापिकाप्रति अनुत्तरदायी व्यवहार।
संवैधानिक निकाय वा न्यायपालिका क्षेत्रमा अनावश्यक हस्तक्षेप गर्ने, शक्ति पृथकीकरणको सीमालाई उल्लङ्घन गर्ने तथा राज्यका निकायलाई नियन्त्रणमा राख्ने सर्वसत्तावादी प्रवृत्ति लोकतान्त्रिक शासनका लागि स्वीकार हुन नसक्ने काङ्ग्रेसको भनाइ छ। प्रतिनिधि सभामा सदस्यहरूले नेपालको सार्वभौम सत्ता र विदेश नीतिका विषयमा बारम्बार प्रधानमन्त्रीसँग जवाब गरे पनि अनुत्तरदायी ढङ्गमा सदन सञ्चालन हुँदै आएको पनि विज्ञप्तिमा उल्लेख छ। सरकारका राम्रा काममा आवश्यक सहकार्य गर्ने र गलत काममा प्रश्न तथा सचेत गराउने प्रमुख प्रतिपक्षको भूमिकालाई जिम्मेवार लोकतान्त्रिक दायित्वका रूपमा निर्वाह गर्ने विषय काङ्ग्रेसले दोहोऱ्याएको छ। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले पार्टीभित्रका असन्तुष्ट पक्षसँग आफू निरन्तर संवादमा रहेको बताउनु भएको छ। पार्टी कार्यालयमा आयोजित एक कार्यक्रममा बोल्दै असन्तुष्ट नेताहरूसँग छलफल भइरहेको बताउनुभयो। सदस्यता व्यवस्थापन निर्वाचन समितिको विषयमा आफू छलफल गर्न तयार रहेको बताउनुभयो। उहाँले असोज 16 गतेबाट नेपाली काङ्ग्रेस पार्टीको केन्द्रीय महाधिवेशन हुने बताउनुभयो। उहाँले भन्नुभयो, आजबाट हाम्रो अधिवेशनको प्रक्रिया औपचारिक रूपमा प्रारम्भ भयो। त्यही कार्यतालिका हामी सबैले पछ्याउँछौँ। असोजको 16 गतेबाट काठमाडौँमा महाधिवेशन हुन्छ। अन्तिम मिति तलमाथि नहुने गरी कार्यतालिका आउँछ। नेपाली काङ्ग्रेसको महाधिवेशनको प्रक्रिया सुरु भइसकेको बताउनु भएको छ। नेपाली काङ्ग्रेस सुदूरपश्चिम प्रदेश सभा सदस्य प्रकाश बहादुर देउबा पदमुक्त हुनुभएको छ। सभामुख भीमबहादुर भण्डारीले देउबालाई मंगलबार पदमुक्त गर्ने निर्णय गर्नुभएको हो। प्रदेश सभा सचिवालयका अनुसार देवबहादुर बोगटीले देउबालाई पदमुक्त गर्ने निर्णय गरिएको जानकारी दिनुभयो। उहाँका अनुसार कुनै जानकारी नदिएर देउबा सभामा उपस्थिति नभएका कारण सभामुखले उहाँलाई संविधानको धारा 180 को घ अनुसार पदमुक्त गर्नुभएको हो। देउबा विगत 11 महिनादेखि अमेरिकामा हुनुहुन्छ। उहाँ अहिलेसम्म लगातार 26 बैठकमा अनुपस्थित रहेको सचिवालयले जनाएको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको काम कारबाही लगायतका विषयमा छलफल गर्न आयोगका पदाधिकारीहरूलाई बोलाएको छ। समिति सचिवालयका अनुसार आगामी बिहिबार बिहान 11 बजेका लागि बैठक राखिएको छ। बैठक समितिको सभाकक्ष स्थित सिंहदरबारमा बस्नेछ। गत असार 25 गते प्रतिनिधि सभामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको वार्षिक प्रतिवेदन पेश भएको थियो। त्यस दिन सभाको बैठकमा प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 35औं वार्षिक प्रतिवेदन 2081-82 पेश गर्नुभएको थियो। अख्तियारको प्रतिवेदनले औँलाएका विषय र आयोगकै काम कारबाही लगायतका विषयहरूमा छलफल गर्न लागि समिति सचिवालयले जनाएको छ। रासोपा सांसद आशिका तामाङको व्यवहारप्रति उहाँकै पार्टीका सांसदले गैर संसदीय आचरण भएको आलोचना गरेका छन्। रासोपा सांसद स्मृति सेन्चुरीले सभामुखको आग्रह बेवास्ता गर्दै रिसाएर सदनबाट निस्किनुलाई अधिकार नभएर संसदीय मर्यादामाथिको प्रश्न हो भन्नुभएको छ। सेन्चुरीले सामाजिक सञ्जालबाटै आशिकाको आलोचना गर्दै भन्नुभयो, सभामुख केवल आसनमा बस्ने व्यक्ति होइन, सम्पूर्ण सदनको सम्मानित नेतृत्व हो। आफ्नो कुरा राख्ने अधिकार सबैलाई छ, तर सभामुखको आग्रहलाई बेवास्ता गर्दै रिसाएर सदनबाट निस्किनु अधिकार होइन, संसदीय मर्यादामाथिको प्रश्न हो। लोकतन्त्रमा आवाज ठूलो भएर होइन, आचरण ठूलो भएर सम्मान पाइन्छ। परराष्ट्र मन्त्री शिशिर खनालसँगको प्रश्न उत्तरमा चित्त नबुझेपछि आशिकाले पूरक प्रश्न गर्न खोज्नु भएको थियो, तर सभामुखले रोकेर संसदीय मर्यादामा बस्न भनेपछि उहाँ रिसाएर हिँड्नु भएको थियो। राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकाका साझेदार देशहरूका लागि नयाँ नियम बनाउनु भएको छ। उहाँले एउटा क्षेत्रमा आफ्नो विरोध गर्ने देशलाई अर्को क्षेत्रमा त्यसको नतिजा भोग्नुपर्ने चेतावनी दिनुभएको छ। ट्रम्पले आफ्नो दोस्रो कार्यकालमा अमेरिकाका सहयोगी देशहरूमाथि दबाव बढाउनु भएको छ। उहाँले ती देशका नेताहरूलाई अपमानित गर्नुभएको छ। उहाँले व्यक्तिगत र राजनीतिक हिसाब चुक्ता गर्न दशकौं पुराना सुरक्षा सम्बन्धहरूको प्रयोग गरिरहनु भएको छ। इरान युद्धले ट्रम्पको यो प्रवृत्तिलाई अझ बढाएको छ। यो द्वन्द्वबाट टाढा रहने सहयोगी देशहरूसँग ट्रम्प धेरै रुष्ट हुनुभएको छ। उहाँले द्वन्द्व अन्त्य गर्न प्रयास गर्दा ती देशहरूलाई सजाय दिइरहनु भएको छ। दक्षिण कोरिया केही समयअघि रक्षा मन्त्री पिट हेगसेथद्वारा एक उत्कृष्ट सहयोगीको रूपमा प्रशंसा गरिएको देश हो। ट्रम्पको बदला लिने अभियानमा दक्षिण कोरिया पछिल्लो र अचम्मको शिकार बनेको छ। र आजको हेल्थ टिप्समा सर्पले ठोकिहाले के गर्ने के नगर्ने भन्ने जानकारी। मध्य गर्मी र बर्खाको समय छ। यो बेला तराई मधेस तथा पहाडमा बढी सर्पको समय छ।
तराई तथा पहाडमा सर्पको टोकाइबाट वर्षेनी थुप्रै मानिसको ज्यान गुमाइरहेका छन्। तसर्थ सर्पको टोकाइबाट जोगिन र टोकिहालेमा के गर्ने भन्ने बारेमा आज हामी तपाईहरूलाई जानकारी दिनेछौँ। सर्पको टोकाइबाट जोगिन सकेसम्म रातिमा नहिँड्ने, हिँड्नु परेमा टर्च लाइट वा उज्यालो बत्ती लिएर मात्रै हिँड्ने, रातिमा हिँड्दा जुत्ता वा गमबुट लगाउने, घर वरपरको घाँस झारपात काटेर सफा राख्ने, जमिनका दुलाहरू टाल्ने, पराल दाउरा आदि लिन जाँदा होसियारी अपनाउने, सुत्नु अघि ओछ्यान, खाटमुनि र वरपर राम्रोसँग हेर्ने र सधैँ झुल टाँगेर मात्र सुत्ने। सर्पले टोकिहालेमा टोकेको ठाउँलाई चल्न नदिई स्थिर राख्ने, सर्पले टोकेको ठाउँमा काट्ने, चुस्ने, बाँध्ने नगर्ने, मलम र रसायनिक पदार्थ तातो चिसो प्रयोग नगर्ने, बिरामीको आत्मविश्वास कायम राख्नका लागि सहयोग गर्ने, धामी झाँक्रीतिर नलाग्ने, विष सोच्ने ढुङ्गाको पछि नलाग्ने, सम्भव भएसम्म डस्ने सर्पको पहिचान गर्ने तर नमार्ने, जति सक्दो चाँडो अस्पताल वा सर्प उपचार केन्द्र पुर्याउने। हवस् त दर्शक महानुभाव, अग्नि पोस्ट न्युजको यो बुलेटिन अहिलेलाई यति नै। ताजा सत्य र विश्वसनीय समाचारका लागि अग्नि पोस्ट न्युज हेर्दै गर्नुहोला। च्यानललाई सब्सक्राइब गर्न र भिडियो सेयर गर्न नभुल्नुहोला। तपाईँको दिन शुभ रहोस्। नमस्कार।